यो यातायात व्यवसायी सङ्घहरूको अनिश्चितकालीन बन्दले गर्दा सायद हाम्रो यात्रुहरू अलि अलपत्र अवस्थामा हुनुहुन्छ। बाट केही पास भयो, मतलब केही यसको समस्या समाधानको उपायहरू केही भए
मिटिङबाट भन्नाले हामीले आफ्नो रिक्सा चलाएको।
अहिले चाहिँ?
अब यहाँ इटहरीदेखि यहाँ आइपुग्न 200 रुपियाँ अब टेम्पूले लिइहाल्छ होइन, निकै गाह्रो भयो।
हजुर,
जहाँ 60 रुपियाँ लिनुपर्ने त्यहाँ 200 रुपियाँ लियो।
200 रुपियाँ लियो,
यो पनि एउटा समस्या नै भयो। अब हामी खर्च बढ्यो।
खर्च बढ्यो,
होटलमा बस्दाखेरि अब 1000 भन्दा कम त छैन, यो पनि खर्च नै बढ्यो।
छैन।
अनि अब
ल अहिले यात्रुहरूको समस्यालाई बुझेर होला धरानका यो लोकल साना गाडीहरूले चाहिँ पहाड जाने गाडी सञ्चालन ल्याइरहेको छ। र म हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
कमलेश कुमार यादव हो, घर लाहान नगरपालिका 23 हो, गाडा
कमलेश। अहिले कार्यस्थल चाहिँ दिङला।
दिङला।
गाडीहरू चाहिँ यो ल्यान्ड रोभरदेखि लिएर यो हाइसहरूदेखि लिएर चाहिँ सञ्चालनमा ल्याउने प्रयास पनि गरिँदैछ। त्यही त म त आज भानुचोक मर्निङ वाक गर्दै आउँदा यसो हेरेको कि सबै खाली देखेँ, के कारण रहेछ हुन त मैले सुन्न त सुनेको थिएँ होइन। विशेष कारण चाहिँ रातो प्लेट र कालो प्लेट है।
हजुर, मेरो नाम दिलबहादुर प्रधान,
हजुरको शुभ नाम दिलबहादुर प्रधान, धरान।
धरान 15।
हजुर चाहिँ टेम्पो व्यवसायी हुनुहुन्छ।
हजुर, टेम्पो व्यवसाय
टेम्पो व्यवसायमा त रातो कालो प्लेट हुँदैन के हुन्छ?
ए छ, टेम्पोमा पनि छ, टेम्पोमा पनि छ।
ए रातो कालो प्लेट पनि छ? ए म त
के भनेको तपाईँको अब एउटा अब हाम्रो अब मेयर साहबले खोलेको ओसो पार्क त्यहाँ पनि छ टेम्पो स्ट्यान्ड।
पार्क त्यहाँ पनि अहिले धेरै टेम्पो स्ट्यान्ड नै बनिसकेको छ है।
हजुर, पुरै स्ट्यान्ड पनि।
म तपाईँलाई अहिले टेम्पोमा बसिरहेको देखिरहेको छु। यो सानो एउटा बट्टा पनि देखेँ, यो बट्टा चाहिँ के को लागि राख्नु भएको होला?
यो चाहिँ हाम्रो भनेर चाहिँ फोहोरहरू व्यवस्थापन बाहिर नजाओस्,
हजुर, ए जस अहिले धरान सफा छ।
सफा छ।
ल म आज यो एका बिहानै मर्निङ वाक आउने सिलसिलामा धरानको बस स्ट्यान्ड भानुचोकमा आइरहेको छु र सधैँ झैँ खचाखच भरिने यो बस स्ट्यान्ड जहाँ चाहिँ हजारौँ के अरे सयौँको सङ्ख्यामा यातायातका साधन बसहरू हुन्थे भने आज यो खाली चौरी जस्तो खाली यो मैदान जस्तो देखिएको छ। यो विगत हिजो र हिजोदेखिको यो लगभग यो देशैभरि चाहिँ अनिश्चितकालीन यातायात बन्द छ भन्ने कुरा मैले सुनेको थिएँ र आज बिहान यो मर्निङ वाक आउने सिलसिलामा यो भानुचोक क्षेत्र चाहिँ एकदम सुनसान भएको देखेर मलाई अत्यन्त छक्क पनि लागिरहेछ। हेर्नुहोस् ल यो के कारणले यस्तो भइरहेछ भन्ने कुरा चाहिँ म हाम्रो एकजना दाजुसँग केही कुरा छ। हजुर, यो आज यो किन यो एकदम बस स्ट्यान्ड खाली देख्छु, अलिकति बोलिदिनुहोस् न।
हजुर नमस्कार।
हजुर, हजुर हजुर
हजुर, हामी त यहीँको बासिन्दा। यो खाली हुनुको कारण चाहिँ मेन चाहिँ यातायातले गरेको हो भन्ने छ। तर यसमा पनि के छ भनेदेखि प्राइभेट गाडीहरूले चाहिँ धेरै नै चाहिँ पेसेन्जर बोकेको भन्ने कुरो छ।
हजुर हजुर। ए मतलब प्राइभेट रातो प्लेटको नम्बरको गाडीहरूले पनि प्यासेन्जर बोके।
अब हजुर हजुर हजुर, रातो प्लेटकोले हजुर हजुर पेसेन्जर बोकेर चाहिँ एकदमै चाहिँ अब हामीले त के छ भने सङ्घले त अब हामीले त अब सरकारलाई तिरेका छौँ नि त होइन।
हजुर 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 हजुर
अब प्राइभेट भनेको त आफ्नो पर्सनल भयो, पर्सनलले पनि अब चोकमा आइदिने, पेसेन्जर बोकिदिने गरिदिने भएको हुनाले चाहिँ अब यातायातलाई चाहिँ अलिक चाहिँ तपाईँको भनौँ न मार्का परेको।
हजुर हजुर। ए भनेको मतलब रातो प्लेटका नम्बरको सवारी साधनले पनि प्यासेन्जर बोकिदियो जुन कालो प्लेटकोहरू भन्दा।
हजुर हजुर, ए हजुर हजुर भन्दा
खास चाहिँ प्यासेन्जरहरूको लागि त यात्रुहरूको लागि त कालो प्लेटकै हो नि त।
कालो प्लेटकै हो, किनभने अब दर्ता छ, सब छ।
दर्ता छ।
अब त हामीले सरकारलाई
जस्तै अनि यही रातो प्लेटले नबोकोस् भन्ने उद्देश्यका साथ यो बन्द गरिएको हो।
हजुर हजुर नबोकोस् भन्ने चाहिँ
ए हजुरहरू जस्तै ठिकै हो, जस्तै कालो प्लेटले त विभिन्न रुटहरूको ट्याक्स तिर्नुपर्छ होला होइन, अनि वार्षिक कर त तिर्नु परि नै हाल्यो, अब अर्को दैनिक कर पनि तिर्नुपर्छ होला, कुनै के के भन्छ यो एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि रुटको करहरू।
हो। हजुर हजुर, ट्याक्स तिर्नुपर्छ हामीले त अब। हजुर, सबै जाँदाखेरि कर तिर्ने रातो प्लेट चाहिँ अब एक जिल्लाबाट अर्को जिल्ला जानु पऱ्यो कुनै पेसेन्जर बोकेर भने यातायातसँग चाहिँ अब रुटको काटेर चाहिँ जानुपर्ने हो।
त रातो भन्छ कालो प्लेटको जुन यातायातमा हजुर,
अब कति घन्टा कालो प्लेट परेन।
ए कालो प्लेटले चाहिँ रातो प्लेटलाई परेन भनेपछि अलिकति मार्कामा चाहिँ कालो प्लेटको यातायात के अरे व्यवसायहरू परेकै हुन्।
हजुर, अब मार्का परेको हुनाले
यो त जायज मागेको। अनि योमा चाहिँ के हुँदैछ त? हिजोदेखि बन्द छ, कहिलेसम्म बन्द हुने तपाईँलाई के जानकारी छ?
अब यस्तो थियो। अब हिजो पनि हामीले समाचारमा सुन्नु आएकोमा चाहिँ मिटिङ यातायात र सरकारको मिटिङ भएको थियो।
हजुर,
अलिक कुरो नमिलेको हुनाले हिजो स्थगित भएर चाहिँ आज 10 बजे पछाडि भन्ने समाचार आएको छ। अब हेरौँ आज 10 बजे पछाडि केन्द्रमा आज 10 बजे पछाडिसम्म चाहिँ यो मिल्यो।
ए आज मतलब केन्द्रमै यो त के अरे, किनभने यो राष्ट्रिय स्तरमै
8 बुँदे के के अब माग राख्नु भएको छ यातायातले। अब हजुर हजुर 8 बुँदे अब उसमा चाहिँ अब कतिपय त अब मागहरू कुनै बढी पनि होला, त्यसलाई चाहिँ समन्वय गरेर चाहिँ सरकारसँग चाहिँ वार्ता मिल्यो भनेदेखि 10 बजे पछाडिको मिटिङले चाहिँ भयो भनेदेखि आज खुल्ने सम्भावना छ।
जायज मागको त सरकारले समाधान गर्नुपर्छ। हजुर, ठिकै छ। यो अब राष्ट्रिय सरकारको विषय रहेछ होइन, यसरी यो यातायात बन्द हुनुमा।
हजुर,
हजुर चाहिँ धेरै जसो त कालै देख्थेँ, रातो पनि छ है।
अब हजुर रातो पनि छ।
रातो चाहिँ आफ्नो व्यावसायिक प्रयोजनको लागि होला।
आफ्नो व्यवसायिक भयो, आफ्नो अब कन्ट्याक्टमा भयो, त्यसमा चाहिँ हिँड्नु पायो अब
हजुर, ए पायो भन्छ। यहाँ पनि त्यो भन्छ स्थानीय स्तरमा पनि रातो कालो प्लेट छ।
छ।
ए त्यसको पनि माग होला सायद।
हजुर, अब त्यो चाहिँ बुझ्नुपर्ने चाहिँ अब टेम्पो व्यवसायीले अब पनि हो, अब कुरो छ।
हो ल, हजुर टेम्पो व्यवसाय गर्नुभएको कति वर्ष भयो हजुर?
म यो चोकमा चाहिँ टेम्पो मात्रै अहिले चलाएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष है।
4 वर्ष।
कस्तो छ अहिले यहाँको तपाईँको टेम्पो? जस्तै छन् म यत्रतत्र अहिले त टेम्पो धेरै नै छन् होइन, पहिलेको भन्दा धेरै नै देख्छु।
हजुर,
कस्तो छ व्यापार, राम्रै छ?
धेरै छ है। पहिले अब 3 वर्ष 4 वर्ष अघिको भन्दा अहिले धेरै नै अब कम्ती छ, धेरै नै कम भइरहेछ।
टेम्पो धेरै कम्पिटिसन, हजुर, सङ्ख्या धेरै भयो नि त।
अब तपाईँको कम्पिटिसन सङ्ख्या धेरै भयो।
अहिलेको प्रमुख यो टेम्पो स्ट्यान्ड चाहिँ धरान भानुचोक भयो, अनि अरू कता कता चाहिँ मेन मेन चाहिँ टेम्पो स्ट्यान्ड भनिदिनुहोस् न मलाई।
अब हजुर, मेन टेम्पो स्ट्यान्ड भयो, अब भानुचोक भयो होइन, अब थुप्रै छन् यहाँ।
हजुर
अब भोटेपुल भयो, अब भानुचोकको अब 4-5वटा ठाउँमा छ यहाँ।
हजुर, अनि यता मासतिर,
हजुर, अब यता उकालो जाने यहाँ माथि लाग्छ, एउटा यहाँ भयो।
अनि यो जस्तै बजार क्षेत्रभन्दा बाहिर चाहिँ मेन मेन टेम्पो स्ट्यान्डहरू कता कता बनेका छन्?
अब बजार क्षेत्रभन्दा बाहिर माछा भौरी एउटा भयो, एउटा तल भयो रेलवे भयो होइन, हजुर रेलवे भयो, तल खोकिसकेको छ।
माछाबारी। अनि यता यो जुन यो त सबै बजार क्षेत्रै भइहाल्यो। हजुर,
हजुर,
ए तपाईँहरू के के मिलाउनुहुन्छ तपाईँ टेम्पो व्यवसायहरूले?
यस्तो आफ्नो आफ्नो अब यो सङ्घ दर्ता छ यसमा, अलग अलग नाम छ टेम्पोमा पनि।
ए सङ्घ, आफ्नो सङ्घ। ए कतिवटा जति संस्थाहरू छ होला टेम्पोको यहाँनिर?
टेम्पोको पनि यहाँ यति सबै गर्नु हो भने त थुप्रै छ हजुर।
थुप्रै भइसक्यो है।
अब लगभग 20-22 सङ्घ टेम्पोको पनि
ए भनेपछि अहिले यो दर्ता भए मध्येको एउटा संस्था टेम्पोको संस्था चाहिँ संस्कृति पार्कमा पनि बस्छ।
बस।
त्यहाँ पनि कति सयौँको सङ्ख्यामै हुन्छ होला है?
तपाईँको त्यहाँको सयौँ नानी 50देखि माथि नै छ।
हजुर, राम्रो हो नि त।
हजुर,
त्यो त्यति भानुचोकदेखि त्यहाँसम्म गएको कति जति पर्छ होला?
अब
200 300?
हजुर यहाँको रेट चाहिँ भनेको 200 राख्नु भएको छ।
200। ए गोटा गन्ती जाँदाखेरि एकजनाले
अब गोटा गन्ती चाहिँ त्यहाँ अलिक जाँदैन, रिजर्भै।
जाँदैन, रिजर्भमै लानु पर्यो।
अब यहाँ सङ्कलन गर्ने होइन, अब यहाँ हजुर पेसेन्जरले अब के के खानुहुन्छ उहाँहरूलाई भन्ने यो डब्बामा राखिदिनुहोस्, सबैमा छ हर टेम्पो सफारीमा।
ल यो हजुर, यो महिलाहरू केही यसो हजुर, यो सबै टेम्पोहरूले यस्तो गरेको छ? ए कहिले देखेँ मैले? पहिला त देखेको थिइनँ।
यो चाहिँ भनेको तपाईँको अहिले 2 महिना भयो।
ए यो चाहिँ के कसरी तपाईँहरू आफैले गर्नुभएको?
यो आफैले भन्दा यो नगरपालिकाले चाहिँ निकाल्नु भएको नियम, किनभनेदेखि बाटोघाटो अब पेसेन्जरहरू पुग्दाखेरि कोही अब गुट्खा खाने, कोही चाउचाउ खाने, कोही के खाने, कोही अब स्याउ सुन्तला, कोही के होइन सिजनका फल खाँदै चाहिँ तपाईँले गाडीमा फ्यालिदिने, थुकिदिने, अब कोही रोडमा हिँड्दा त पुत्ता फ्यालिदिने, कोही पानी खाने पुत्ता फ्यालिदिने, अब त्यो होला चाहिँ त्यो चाहिँ व्यवस्था पनि यसमा गर्नु।
ए ए हो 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 हो। अनि यो यस्तो डस्टबिनहरू राखिकन अब यसो हेर्दा रोडहरू पनि यो जस्तै पार्क पहिला मैला हुन्थ्यो भने एकदम सफा पनि देखिन्छ होइन। म अरू टेम्पो सफारीहरूमा पनि देखिरहेको छु त्यहाँनिर राखिरहेको है। कस्तो परिवर्तन आइरहेको छ त सफामा चाहिँ?
यो त एकदम राम्रो हो।
एउटा सबैले आफ्नो ठाउँबाट कर्तव्य पुरा गर्नु पर्यो नि होइन।
हजुर, सबै आफ्नो ठाउँबाट कर्तव्य पुरा भएको छ, राम्रो छ।
जस्तै अब धरान उपमहानगरपालिकाले डेली बेसिसमा त सरसफाइ गरिरहेकै छ, अनि फेरि बिहिबार पनि यहाँ सरसफाइ कार्यक्रम पनि हुन्छ होइन?
हजुर, विवाद बेलुका सरसफाइ कार्यक्रम हुन्छ हर हप्ता।
त्यो कसले गरेको त्यो चाहिँ?
यो नगरपालिका,
नगरपालिकाले? नगरपालिका हो या अथवा अरू कुनै सङ्घ संस्था?
यो नगरपालिकाबाटै यो के चाहिँ तपाईँको सरसफाइ अभियानको छ, त्यो भित्रको चाहिँ
अनि मेयर साहबले पनि बिहान सरसफाइ अभियान गर्नु भएको छ नि, थाहा छ तपाईँलाई? बिहान बिहान बिहिबारको दिन सफाबार भनेर बिहान बिहान चाहिँ टोल टोलमा गएर ठाउँ ठाउँमा गएर सरसफाइ गर्नुहुन्छ,
गर्नुहुन्छ आफ्नो अब त्यो उहाँहरूको रोटेसनमा अब कहाँ कहाँ कुन कुन ठाउँ पर्नुहुन्छ, धेरै नै पहिलेको भन्दा धेरै नै
रोटेसनमा पर्छ हो। हजुर, जस अहिलेको भन्दा धेरै नै, पहिले भन्नाले आजभन्दा 3-4 वर्ष अगाडिको र अहिलेको कम्पेयर गर्दा धेरै राम्रो छ है।
धेरै नै राम्रो।
ल हस् त ल, कुरा राखिदिनु भयो, हस् नमस्कार।
हस् हस्।
ल हेर्नुहोस् त, यसरी धरानमा सबै टेम्पो व्यवसायी, सफारी व्यवसायीले पनि यस्ता साना साना चाहिँ यो डस्टबिन राखेर पनि यहाँ सरसफाइमा चाहिँ एकदम सचेत गर्दै हुनुहुन्छ हाम्रो दाइले राख्नुभएको कुरा। र हरेक यसरी सफारी टेम्पोहरूमा चाहिँ यस्ता डस्टबिनहरू राखियो भने प्यासेन्जरहरूले खाएका चक्लेटका खोल, फुर्टीका खोल अथवा कुनै चाउचाउ खोलहरू बाहिर रोडमा जाँदैन र उहाँहरूले सम्बन्धित ठाउँमा लगेर चाहिँ त्यो डिस्पोज गर्नुहुन्छ अथवा डस्टबिनमा हालिदिनुहुन्छ भन्ने कुरा राख्नुभयो। र धरान यसरी दिनदिनै सफा पनि भइरहेको छ। र विशेषमा आज मर्निङ वाकको सिलसिलामा आएकोले यो भानुचोक खाली देखेकोले उहाँलाई एक दुईवटा कुरा मलाई जानकारीमा पनि दिनुभयो। मलाई थाहा थिएन यो कालो प्लेट रातो प्लेट के रहेछ भन्ने कुरा। कालो प्लेटले बोक्नुपर्ने, रातो प्लेटले पनि बोकेर चाहिँ यो अनिश्चितकालीन यातायात बन्द गरिदिएको रहेछ भन्ने कुरा उहाँले राख्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद है। हस् हस्। म थोरै यहाँ अलिकति यात्रुहरूसँग पनि प्रतिक्रिया लिने जमर्को गर्दैछु। ल यो अलिकति यो टिकट काउन्टर सानातिना गाडीहरू चाहिँ चलिरहेको छन् जस्तो छ। यो जुन भोजपुर, खाँदबारी, तेह्रथुम जाने, पहाड जाने यस्ता ल्यान्ड रोभरहरूदेखि लिएर यस्ता साना गाडीहरू चाहिँ चलिरहेका छन्, तर ठुला गाडी जुन बसहरू चाहिँ छैनन्, बसहरू चाहिँ छँदै छैनन् र यस्तो गाडीहरू चाहिँ यहाँ चलिरहेको छ। र म सानो यहाँ टिकट काउन्टरमा तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यो हिजो त बन्दै थियो, आज चाहिँ अलिकति सञ्चालन ल्याउनु भयो।
होइन नि त। हिजो त एक दिन बन्द गरिदिएकै हो।
ए यो सानो गाडीहरू पनि खासै बन्द नै हो।
सबै कालो प्लेटको सबै बन्दै हो बन्द चाहिँ।
हजुर हजुर, के अहिले के यो मिटिङ आफै तपाईँहरू लोकल चलाउनु भयो? यो अहिले पहाड कता कतासम्म जाँदैछ?
यो हामी खाँदबारी भोजपुर तेह्रथुम।
निरन्तर बन्द मात्रै गरेर पनि भएन होइन, यातायात यात्रुहरूको मार्का पनि बुझ्नु पर्यो। हस् त, हस् त, धन्यवाद। ल हेर्नु त, यसरी सानो गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याइएको छ धरानमा अहिले। हेर्नुहोस्, यो ठुला यातायात यात्रुहरूको चाहिँ समस्यालाई मध्यनजर गर्दै ठुला बसहरू नचले पनि यो साना गाडीहरू चाहिँ, पहाड जाने गाडीहरू चाहिँ अहिले यहाँ स्थानीय जुन यो यातायातहरूको सहमतिमा चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। ल यो राष्ट्रिय स्तरकै बन्द हो हुन चाहिँ, कालो प्लेट र रातो प्लेट भनेर उहाँले पनि जानकारी दिनुभएको छ। ल यो सानो गाडीहरू चाहिँ अहिले सञ्चालनमा आएको छ। अनिश्चितकालीन भन्दाखेरि अलिकति गाह्रो हुन्छ यात्रुहरूलाई भन्ने बुझेर उहाँहरूले आन्तरिक सहमतिबाट चाहिँ यो सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा। हेर्नुहोस् त, यात्रुहरू अलि अलपत्र अवस्थामा हुनुहुन्छ, त्यो कारणले पनि यो सञ्चालनमा ल्याएको हुन्छ। हजुरहरू कहाँसम्म जाने होला हजुरहरू?
म दिङ्लासम्म
दिङ्ला। अहिले यो के हिजै जानुपर्ने हुन्थ्यो कि?
हिजो नै आएको, अलपत्रमा परेर।
ए त्यही त, अब यो अहिले त उहाँ यातायात व्यवसायीहरूले यो तपाईँहरूको समस्या बुझेर होला साना गाडीहरू यात्रु प्रतीक्षालयमा यात्रुहरूको यहाँ लाम देख्छु। र हजुर कहाँदेखि आउनुभयो?
हजुर, लाहानदेखि म आएको, दिङ्ला जानुपर्ने, रामनाथ नगरपालिका।
हजुर कहाँदेखि आउनुभयो? लामदेखि। कहाँ जानुपर्ने हजुर? दिङ्ला जानुपर्ने। अनि अहिले गाडी नचलेर चाहिँ तपाईँ अहिले धरानमा बसिरहनु भएको छ।
हजुर, हिजोदेखि नै बसेको,
कति दिनदेखि बसिरहनु भएको छ? हिजोदेखि। जानुपर्ने चाहिँ कहिले थियो?
जानुपर्ने हिजो नै थियो, तर हजुर दिङ्ला जानु।
दिङ्ला। दिङ्लामा हजुर के आफ्नो व्यवसाय?
टिचिङ हो।
हजुर, ए टिचिङ गर्नुहुन्छ। अनि अहिले चाहिँ तपाईँ के प्रतीक्षालयमा बसिरहनु भएको छ कि गाडी चल्छ त आज?
हजुर, खै सर, चल्छ छैन, अब चल्छ भने त जाने।
र यी सानो गाडीहरू त म यहाँ देखिरहेको छु होइन, यहाँको स्थानीय यातायात के अरे साथीहरूले चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गर्दै हुनुहुन्छ। अनि तपाईँलाई के आश्वासन दिनुभएको छ, आज गाडी जान्छ भनेर?
आज अब खै त्यस्तै लाग्छ सर, गाडीहरू त अलिअलि चलिरहेछ, त्यस्तै चल्छ होला।
अब यो हुन त यातायात यो सङ्घले नै होइन, यो जुन कालो प्लेट र रातो प्लेट भन्छ होइन, हामीलाई त थाहा पनि थिएन। रातो प्लेटले पनि यात्रुहरू बोके भन्ने विरोधमा होला होइन, त्यसले गर्दा यात्रु महानुभावहरूलाई चाहिँ कस्तो प्रभाव
हजुर, सेवाको इक्जामहरू दिन होइन, त्यस्तै।
हो? जस्तै आजै यो अकस्मात अनिश्चितकालीन यातायात बन्द हुँदा कस्तो प्रभाव पर्छ? तपाईँ अब पहाडमा टिचिङ गर्नुहुँदो रहेछ, यात्रुहरूलाई कस्तो प्रभाव परेको छ देखिराख्नु भएको छ, तपाईँ आफै अलपत्र पर्नु भएको छ होइन?
हजुर, स्कुलमा पनि हिजो नै पुग्नुपर्ने, आज अब आज पनि हुन्छ कि हुँदैन त्यो पनि गाह्रो हो। अब एक दिन दिङ्लाभन्दा माथि बैटार भन्ज्याङ हो, त्यही भएर साह्रै गाह्रो परिरहेछ यो।
हजुरको कार्यक्षेत्र चाहिँ दिङ्ला। ए हजुर, त्यही त, अब खर्च त त्यसै पनि बढिहाल्यो होइन, हामीले थोरै पैसाले पुग्ने ठाउँमा लिमिटेड बोकेको ठाउँमा त त्यसको त धेरै नै खर्च हुन्छ। के भन्नुहुन्छ यस्तो के अरे
छिटो छिटो यसको समस्या समाधान भइदियो भने झन् राम्रो हुन्छ।
यो त राष्ट्रिय स्तरमै समस्या छ यो।
हामी त्यही त, त्यही भएर।
हस् त, हस् है। ल हेर्नुहोस् त, यसरी यात्रुहरू अलपत्र भएर चाहिँ प्रतीक्षालयमा बसिरहनु भएको छ र यहाँ धरानका यातायात व्यवसायीहरूले चाहिँ यो सानो रुटका गाडीहरू चाहिँ सञ्चालनमा ल्याउने भनेर चाहिँ यहाँ तर्खरमा लाग्दै हुनुहुन्छ।
धन्यवाद।
यो अनिश्चितकालीन बन्द भयो भने ठुला बसहरू चाहिँ चलेका छैनन् भने साना गाडीहरू चाहिँ यो चल्ने अवस्थामा भनेर यहाँ अहिले भन्दै हुनुहुन्थ्यो। ल यहाँ केही बस गाडी यस्तो अनिश्चितकालीन बन्दले गर्दाखेरि विभिन्न कुरामा समस्या पर्छ भन्ने कुरा सरले पनि राख्नुभयो। जस्तै लोकसेवा आयोगको परीक्षा दिन जानुपर्ने, वहीँ पनि जानुपर्ने भन्नुहुन्थ्यो। हजुर पनि लोकसेवा आयोग नै दिन जानुपर्ने?
हजुर, हिजो शनिबार इक्जाम थियो, शनिबार इक्जाम दिन आएको थिएँ म।
ए त्यो दिएर चाहिँ फर्किने क्रममा चाहिँ रोकिनु भयो।
हो।
ल हेर्नुहोस् त, यस्तो छ है। र यो समस्या चाहिँ राष्ट्रले बुझ्नुपर्छ, राष्ट्रले नबुझे, सरकारले नबुझे कसले बुझ्ने होइन। एक दिन बन्द भन्नुको मतलब गाडी बन्द भयो शान्त भयो भन्ने कुरा मात्रै छैन, यसले ल्याउने विकराल समस्याको पनि सरकारले बुझ्नुपर्छ र यो चाँडोभन्दा चाँडो चाहिँ यो यातायात सुचारू गर्नको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरामा राख्दै तपाईँलाई मैले अहिले भानुचोकबाट देखाइरहेको यो अनिश्चितकालीन यात्रा।